श्री कृष्ण भगवान भन्नुहुन्छ श्रीमद् भगवद् गीताको छैटौं अध्यायको 30 नम्बर श्लोकमा, जसलाई हामी आत्म संयम योग भनेर चिन्दछौँ, के भन्नुहुन्छ त सुनौ। यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। सबैमा जो मलाई र ममा नै सब देख्दछन्, न छु म दूरमा त्यसको, मेरो त्यो न त दूर छ। कति सुन्दर कुरा। जो पुरुष, जुन आत्मारूपी पुरुष छ, जुन आत्मारूपी पुरुषले सम्पूर्ण जगतमा सबैको आत्मा रूपमा म वासुदेवलाई नै सर्वत्र देख्दछ र ममा नै वासुदेवकै अन्तर्गत सबैलाई देख्दछ, उसका लागि म अथवा जुन मेरो आत्मा छ, जुन एउटा जीवरूपी आत्मा र मेरो आत्मा अदृश्य रहने छैन र त्यो मेरा लागि अदृश्य हुँदैन, किनकि त्यो ममा एकै भावले स्थित रहेको हुन्छ। ईश्वरप्रति भावका साथ, भावनाका साथ समर्पित हुनाले ईश्वर न मबाट टाढा हुनुहुन्छ, न ईश्वरबाट हामी टाढा छौँ। तर के हुनु पर्यो त? आत्माले सदैव ईश्वरलाई सम्झिनु पर्यो र ईश्वरले हामीलाई जहिले सम्झिरहनुहुन्छ। त्यसै कारणले त हिरण्यकश्यपले धेरै दुःख दिँदा दिँदै पनि भक्त प्रहलादले कहिल्यै पनि अलिकति पनि विचलित नभइकन प्रभु परमेश्वर परमात्मा परमपिता जुन उहाँ जसको अनुयायी हुनुहुन्थ्यो विष्णु भगवान, जसलाई हामी पालक भनेर चिन्छौँ हैन, उहाँको ध्यान गरिरहनुभयो र उहाँलाई आत्मविश्वासका साथ, दृढ विश्वासका साथ आत्मामा ग्रहण गरिराख्नुभयो र कर्म गर्दै जानुभयो र अन्त्यमा हिरण्यकश्यपद्वारा धेरै दुःख दिइरहँदा पनि अन्तिमसम्ममा अब तिमी सर्वत्र तिम्रा भगवान छन् भन्छौ, ल भन त यो खम्बामा पनि छ त भनेर सोद्धाखेरि हुनुहुन्छ भन्नुभयो, किनकि उहाँलाई आत्मविश्वास थियो। मलाई मेरो स्वामी जुन आत्माको एउटा अझ उच्च आत्मा छ परमात्मा, त्यो परमात्माले मलाई पक्कै पनि साथ दिनुहुनेछ भन्ने उनलाई विश्वास थियो र त्यति भन्नासाथ खम्बालाई तोडियो र त्यहीँबाट नृसिंह अवतार उत्पत्ति भएर हिरण्यकश्यपको वध गरियो। भने यसरी नै विश्वासका साथ हामीले आत्मविश्वास राख्यौँ र दृढताका साथ हामीले कर्म गर्यौँ भने पक्कै पनि हामीलाई पनि केही न केही प्रतिफल मिल्नेछ। हस्त ओम।